हेलो अनि नमस्ते एभ्रिवान, के छ सन्चै हुनुहुन्छ? यहाँ हेर्न म आज यताउता गर्दै एउटा दुःखको कुरा है, नमै गयो, त्यो चार्जर लगाइरहेको प्याट्टै गयो कि नङ, अब चप्पलै छैन। तपाईँहरूलाई चाहिँ म एउटा आज हुन्छ नि त, म मेरो मम्मीलाई देखाउँछु होइन भ्लगमा, अब चप्पल के लगाउनु। त्यही हो, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। I hope हजुरहरू सबैजना म के लाउनु लाग्छु हेर्नु न, यहाँ सन्चै हुनुहुन्छ होला होइन। त्यही हो, सबैजनाले प्लिज कस्तो लाग्छ भिडियो लास्टसम्म हेर्नु, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। मेरो मम्मीको काम हेर्नु न यहाँ, त्यहाँ ए मम्मी त्यहाँ त चराको गुण रहेछ,
छ बच्चा झिकिसकेको रहेछ।
हेर्नु त कस्तो राम्रो त्यो चराको गुण। अनि यी हाम्रो घरमा यति धेरै सिमीहरू फलेको होइन। अनि मेरो मम्मी चाहिँ अब त्यही हो, अब छिपिसक्यो, अब हुँदैन भनेर सरसफाइ गर्न लाउनु भएको छ। यहाँ पनि यति धेरै फलेछ, हेर्न सक्नुहुन्छ।
ए यहाँ हेर्न, यहाँ यता हेर त, यो
खै देखिसकेँ, कति राम्रो के। मैले यही सेयर गर्नलाई हजुरलाई भिडियो बनाएको है। अब यही त हो नि होइन डेली भ्लग।
15 घरलाई दिएँ मैले, 15 घरले खाए, तर घर पनि खाइयो, हुँदा हुँदै यत्रो छिमेकीले खाए, तैपनि यति धेरै फलेको रहेछ क्या।
यी भान्टा यहाँ फुलेर लट्रान छ, फुलेर यी फलेर यी यस्तो राम्रो फुलेछन् फलेछन्, यी डल्लो डल्लो, यी डल्लो डल्लो, यी डल्लो को डल्लो, उफ डल्लो, ऊ त्यहाँ यहाँ इस मकै खेती हेर्नु न, यहाँ चाहिँ देखा अरे मेरो मम्मी त।
फुलेर फलेर मकै देखा।
इस मेरो मम्मीको खेती किसानी यही हो। यी सानो मलाई चिया छानिदेऊ त जाऊ, त्यहाँ उम्लेर कस्तो भइसक्यो जाऊ, राम्रोसँग छान है, एउटा पनि नछुटाएर नि एक बुन्द पनि छुटाउन पाउनौ। हेर्नु न, अस्तिको पानीले पुरै पल्टाइदिएछ यो सलिफा न ए नास्पति। अनि हाम्रो घरको आँप हेर्नुहुन्छ, आँप फलेछ है यत्रो बुट्टामा। अनि यतातिर अम्बा यति धेरै यति धेरै लागेको छ नि अम्बा, आमामामामामा यति धेरै अम्बा लागेको छ, अम्बै अम्बा के मम्मी मक्ख हुन्छ, मम्मीको फेभरेट हो नि त अम्बा। अनि यही नै हो मम्मीको खेती किसानी देखाउनलाई भिडियो बनाएको खासमा मैले आज। अनि तपाईँहरूलाई डेली म भ्लग बनाउँछु भनेको त्यता गोलभेडा फेरि टन्नै भएको छ है। अनि ऊ करेला नि झुन्डे हौ, ऊ करेला नि झुन्डे म तपाईँलाई रोक्नु, इस देख्नुभयो नि
करेला पनि त्यही भएर त यो फालिदिन लाग्यो त, करेलालाई होस् भनेर ठाउँ।
हजुर। सानो एक बुन्द पनि त्यहाँ नछुटाले, कता छौ तिमी? एक बुन्द पनि नछुटाउ है, एक बुन्द पनि यहाँ छुट्नु भएन, बुझ्यौ नि? हो मजाले, एक कप पनि भएन
आधी कप पनि भएन होला।
नै। त्यसो भए राख त्यो कुसमा हालिदेऊ, भाँडामा हाल, भाँडामा हाल, भाँडामा।
आधी कप छ।
नै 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 यता देखाउ त, म त खाँदिनँ त्यति चिया।
यति छ।
खै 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 यता देखाउ त यार, हाल त्यो भाँडामा, मलाई रिस उठ्यो। म यतातिर बिजी भएँ के।
हजुर गल्ती
त्यो गर अनि फ्रिजबाट उ गर त, फ्रिजबाट एक डाडु दुध निकाल त, त्यो डाडु पाखले राखेको थिएँ मैले,
त्यो तताएर राखे भइहाल्थ्यो नि,
तताउने होइन कि फ्रिजमै राखिदिने, अब तर पनि जम्छ।
तर झिकिसकेँ मैले यस्तो
एक डाडु निकाल त त्यसबाट, अनि भाँडामा हालेर बसालिदेऊ सानो ग्यासमा है। ओके, अरू केही हाल्नु पर्दैन। ल हेर्नु है, अब त्यही नै हो डेली भ्लग भनेपछि इन्ट्रेस्टिङ के हुन्छ त भन्दा यस्तै हो, घरको काम काजहरू यस्तै हो होइन।
अम्बा फल्न लागेको सब देखाइस्।
ओके, या कस्तो हेर्नु आएको यस्तो टाउको बहुत आएको भोलि के भएको होला या साथीहरू, मेरो पुरै दाना दाना जस्तो आएको छ टाउकोमा, यस्तो
यो तैँले तेरो स्याम्पू चेन्ज भएर
एलर्जी भयो क्या मलाई, यस्तो चिलाउँछ। फेरि जुम्रा भन्नु होला, जुम्रा छैन मेरो फ्यामिलीमा, जुम्रा न कसैको जुम्रा भयो भने त मम्मीले घरबाट निकालिदिइहाल्नुहुन्छ, त्यस्तो सानैबाट त्यस्तै हो। अनि त्यही हो, त्यही भएर अनि आज तपाईँहरूलाई चाहिँ के छ त इन्ट्रेस्टिङ भन्दा यही नै हो, मम्मीहरूलाई भन्न आयो, मम्मीले गरेको काम तपाईँहरूलाई सेयर गरौँ भनेर। कति मेहनती हुनुहुन्छ नि त मेरो मम्मी, 65 वर्षको हुनुभयो कि 70 अरे मम्मी?
65मा लागेन हो,
61।
59।
अहिले अस्ति 60 कि 61 को केक काटे होइन, छि हरियो झिङ्गा बसेको।
होइन, 22 सालको जन्मले 59मा लाग्यो, 22 सालकोले 59मा लागेको रहेछु के।
अनि अस्ति त्यत्तिकै हावातालमा केक क्यान्डल निभाएर,
अनि अब के गर्नु त नि,
अनि लुङ्गी हेर्नु गाउनमा पुरा मम्मी यस्तो राम्रो गाउन मान्छेहरू घुम्न जाँदा लाउँछ मम्मीहरू, यस्तो बारीको च्यात्न त तपाईँले लाई च्यातेको नि कम राम्रो छ।
ए यहाँ च्यात्या छ, च्यातिने भनेर त लगाएको त कपडा
अब त्यो अलिअलि किन बचाएको त, सबै काट्नु न सिमी
को होइन यो अहिले त सब लगिसक्यो पितलीको घर उताको भरि।
अरू पनि नै। मैले भनेको यो पछि पनि हुन्छ भनेर राखिदिएको।
होइन, ऊ तल जराबाट काटिसक्यो। अब यो करेलालाई ठाउँ दिएको पो हो त यहाँ त, करेला जाओस् भने
ए मारेउली बड्डी
काम गर्ने हग्नेको अगाडि जानु अरे।
चलाउनेको अगाडि नआउनु।
छि हग्नेको अगाडि को जान्छ मम्मी?
बरु हग्नेको अगाडि लाजै त हुने भयो, चोट त लाग्दैन नि।
बरु चोटै हल्का चोटदेखि बस्न तयार, तर त्यो गन्नाउने ठाउँमा नजाने हजुर।
बुढापाकाहरूले भनेका कुरा त भइगयो, ठिकै त भनेका हुन्। त्यो लाज मात्रै हो। यो
ए सिमी खाने भए आउनु है, जति पनि छ यहाँ त कति छ कति। दाना खाने होइन मम्मी, यसको दाल खाने भएको छैन
दाना निकाल्छु होइन, आलुमा मिसाएर खाने भइहाल्छ।
साना। ल म त चिया हेर्न गएको है,
दाल मिठो हुँदैन।
ल म त चिया हेर्न गएँ एकछिन। अँ दाल मिठो हुन्न, बुढोले मार्छ अहिले मलाई यो जुत्ता लगाइदिएको। मेरो बुढो बहुत सरसफाइमा लास्ट हो नि, फेरि मार्नुहुन्छ। हेरौँ न के भएन सफा, 3-4 दिन भयो लगाएको। मेरो नङ भाँची आज नङ बनाउनु जाने भनेको मैले खास त नेल एक्सटेन्सनकै लागि जान्छु भनेको, फेरि पनि यो मन परेको छैन कि भाँची नै हाल्यो त्यत्तिकै बहानै जस्तो। झन् अब त जानै पर्ने, कति दिन भएको थियो जान्छु जान्छु भनेको, अनि त्यस्तै त्यस्तै भएर होला पछि जान्छु पछि जान्छु भनेर आज त जानै पर्ने भयो। फट्टै गयो कि अचम्म लाग्यो कस्तो मेरो के हो। मान्छेहरूको 6 महिना 3 महिना जान्न अनि पुरा उ गर्नुपर्छ भन्छन् होइन, कस्तो खुनै निस्किन्छ भन्छन्। चिया छान्ने यहाँ डुबाइदिएर यो मोबाइल राख्ने ठाउँ हुन्न कि किचनमा, यस्तो हाल्छु म त। ए मेरो मोबाइल कहाँ छु, यहाँ छु। चिया हेर्नु न फेरि बनाएको। मुझे बोलते हैं चाय लभर। है त्यो पनि खियो आज। यसले पनि थाहा पाउँछ कि क्या हो। फेरि खस्यो मोबाइल, मलाई रिस उठिसक्यो। मम्मी सक्यो काम?
हजुर अहिले एकछिनको सक्यो। अब एकछिन
फेरि टाउको चिलायो, फेरि मोबाइल खस्यो।
म अहिले हेर्छु तेरो त्यो अलि उज्यालोमा गएर।
अँ छैन पागल, दानै दाना छ भन्दैछु यहाँ, सानो सानो दाना छ।
एलर्जी हो भयो, एलर्जीको औषधि खाने अब
एलर्जी होइन कि एलर्जी हो, तपाईँको कुरा सुनेर मोबाइलै पल्टियो।
म एलर्जी नै भन्छु अब म के गरौँ।
Allergy allergy allergy.
Allergy भयो
यस्तै हो। अब चिया पनि बुझ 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 गऱ्यो, 3 चोटि भयो चिया पकाउन लाग्यो।
पकाउनु लागेको।
अब खिन्न, अब खिन्न, यत्रो बेरमा उल्लिरहेछ, उम्लिरहेछ, खिएकै छैन। अघि एकैछिन त्यहाँबाट आउनु बित्तिकै त फेरि खियो के। म त
ए हजुर जान्नुपर्छ, हजार चिज गर्न जान्नुपर्छ, नजानेपछि त्यस्तै।
ल म गएँ, चिया लगेर गएँ।
डिस्टर्ब नगर मलाई, जा
डिस्टर्ब रे हजुर। ए
डिस्टर्ब नगर
टन्नै अब मजा आउँछ चिया।
मलाई, झ्याउ नगर बस।
मलाई डिस्टर्ब नगर।
मेरो ओरिजिनल भाषा।
मेरो अनुहार केही लगाएको त्यो सनस्क्रिन लगाएको छु। ए हो मेरो रियल थोप्रा हेर्नु, अब बिना मेकअप हेर्नुहोस् रियल थोप्रा भाउजूको डायन। तपाईँलाई खिचेको होइन जति बेला नि खडुस। म यस्तै हो जति बेला नि, बुढो चाहिँ यस्तो कस्तो नमिलेको हौ, कस्तो रब्ने मिलादी जोडी एक अन्धा एक कोडी भयो फेसन। त्यसैमा फेरि छोरो कस्तो मौकामा चौका हान्ने, ऊ गयो खेल्न, मैले भ्लग बनाउनु लाग्यो गयो भाग्यो।
दाउ सोध्छ दाउ मौका सोधिरहेको
के छ विचार?
छ।
त्यो खिच्छु मेरो फोटो, त्यो ल ओके साथीहरू, म चिया पिउँछु अनि चिया खाएर भेट्छु भनेको, बट चिया खाने बेला नै भेटेँ मैले।
चिया पिँदैछु भन्न,
चिया पिउँदैछु म। म चिया पिँदैछु, चिया पिँदै नट चिया पिँदै, चिया पिँदैछु।
चिया पिँदैछु।
दुईवटा बिस्कुट हुन्छ मेरो डाइजेस्टिभ, दुईवटा, अनि then चिया रेगुलर मेरो नास्तामा। कस्तो बाक्लो छ चिया।
यसलाई भन्छ ओभर एक्टिङ।
आफै गर्ने आफै भन्ने।
सो हजुर जुत्ता लगाएर के भएर म खेत जोत्न गएको थिएँ। मैले भनेको कि नै, मैले भनेको कि नै। यहाँ आउनु नि, यहाँ बसेर खानु, मोबाइल लिएर आउनु यहाँ, कहिलेकाहीँ सँगै बसेर खाम। गइहाल्ने कि जहिले पनि त्यो कुनामा। के सोध्नु होला फेरि भन्नु त?
मेरो जुत्ता लिएर कहाँ गएको थियौ भनेर?
तपाईँको जुत्ता लाएर बारी खन्न गएको थिएँ म। सफा चिज देख्नै हुन्न त मलाई, अनि के गर्नु त यार। 2 दिन
धुनु सक्नु परेन नि, धुनु कति
के बोलेको धुन सक्नु परेन अरे? किन अहिलेसम्म मेरो लुगा तपाईँले धोइदिनु भएको र?
कसले
अरे तपाईँ धेरै मेरो बेइज्जत नगर्नु है, म यो भिडियो क्लिप कुनै पनि काट्ने होइन,
आफैले आफै।
नाटक नगर्नु है। मैले केही पनि धेरै ऊ बोल्नुहुन्छ तपाईँ, कहिलेकाहीँ त नहुन्न पनि बोल्नुहुन्छ। सबले कति सोझो ज्ञानी बुढो भन्छ नि, तपाईँ चाहिँ उत्ताउलो हुने नि धेरै। डेली आफूले धुने रे लुगा पछाडिबाट, पछाडि छ नि त धारा, त्यही भने धारा हाम्रो पछाडि छ के साथीहरू, त्यही भने। आज दिनभर 10वटा प्याकेट त्यहाँ सामानहरू कुरियर हुनुपर्छ, नत्र फेरि के हुन्छ बुझिराख्नु त्यहाँ फिक्स जसरी नै त्यहाँ फकाउने कस्टमरलाई। त्यसै कति नै लुगा धोइदिए जस्तो एउटा जाबे मोजा त धुन कस्तो भइरहेको हुन्छ। यस्तै हो होइन साथीहरू। अनि म कहाँनिर थिएँ, चिया कस्तो मिठो छ खैरोक्नै, तर चिसो भइसक्यो। यति तातो चिया पिउँछु म, यति तातो चिया पिउँछु, यस्तो यो अलि तातो त तातै छ कि, बट च्वास्स हुने मनपर्छ कि मलाई, त्यो खर्र जाने मन पर्दैन।
यस्तो चिया खाएको फाइदा घाँटीलाई राम्रो भन्दैछ नि त।
कस्तो रिस उठ्ने कि।
च्वास्स घाँटीको लागेको चिया पिउनु फाइदा अरे घाँटीको लागि।
डाक्टर साहब बोल्नुभयो भित्रबाट,
डक्टरै त हो त, बिरामी भन्दा डक्टर भन्दा बिरामी अनुभवी हुन्छ अरे, थाहा छ? किनभने गराइमा भो र भोगाइमा धेरै फरक पर्छ।
गराइमा भो र भोराइमा भो,
गराइमा र भोगाइमा धेरै फरक पर्छ। म भोगिसकेको मान्छे हो। डक्टरहरू पढेर थाहा पाएको, मलाई पढेर थाहा पाएको मान्छे हो।
पढेर अरे, पढेरलाई पढेर
मलाई पढेर थाहा भएको हो, पढेर होइन। तेरा भला
के तेरा भलग, यिनीहरू के भलग अरे।
भलक नभनेर के भन्छन्? भलक।
हल्ला नगर्नु, खुरुक्क आफ्नो काम गर्न जानु।
हस् म्याडम, म्याम होइन म्याडम।
म्याडम त हो त, या म्याडम
त्यही म्याडमलाई पुरस्कार पुरस्कार त्यही हो।
सब सुन्ने यहाँ। ओके, मैले चाय पिइसकेँ साथीहरू, म चाहिँ यसो रेडी हुन्छु। रेडी भएर आज चाहिँ म यो नेल एक्सटेन्सनको लागि खाना खाएर जाने हो, जान त होइन। के काम छ र अरू?
ब्युटी पार्लर जाने काम छ, नङ बनाउन।
के अघि मैले भनिसकेँ, हल्ला नगर्नु, हल्ला खल्ला नगर्नु, सल्लाह गर्ने हो के यो कुरा। अब के काम छैन, के काम छ? काम भएको मनपर्छ कि मलाई, फ्री बस्नै मन लाग्दैन भनौँ भने होइन। घरमा पनि यताउता त्यस्तो काम होइन कि, जस्तो नर्मल कामहरू मनपर्छ कि, त्यो बारीको काम त्यस्तो त्यस्तो मन पर्दैन मलाई।
जानु त बारीमा मकै गोड। काम भनेको त त्यो हो त, शरीरलाई एक्सर्साइज पनि हुने।
अनि अब त्यही हो, खै के हुन्छ, रेडी हुन्छु पहिला सुरुमा। यो सनस्क्रिनहरू त लगाएँ, अब यसो आई स्याडो अलिअलि, अनि यसो पार्लरको लागि जानलाई अलिअलि अहिले नै रेडी भइहाल्छु भनेर हो।
गरेर खान पाइने भन्ने हो भने त अब गरेर खान पाइने धेरै छ।
त्यही हो, ल पछि भेटौँ है। तिमी के गर्दै हो हजुर?
नानु एउटा प्लास्टिक लिएर आएको यो गोलबिरा पाकेको रहेछ।
पाकिसक्यो?
अँ
किन चाहियो प्लास्टिक लिनु? यसमै हाल्नु, मेरो यसमा हाल्नु लाग्दैन, यसमा हाल्नु।
केमा दाग लाग्छ? लाग्छ क्या यसको हरियो दाग लाग्छ, कपडामा लाग्ला भनेर के है।
धेरै छैन नि त, अनि हाल्नु नि यसमा। ओहो, गोलबेडा पाकिसकेको हो।
अँ पाक्नु भएछ त भित्रभित्रै।
डाल दे माई झोली में,
अरे माइले तो डाला है और किसने डाला है?
झोली में डाल दे माई, ज्यादा बहुत दिन हो गया कुछ खाया नहीं मैंने।
डाल रही हूँ।
ऊ मम्मी तल छ, ऊ कत्रो झुप्पा।
वैसे मत यहाँ गराउँदैछु रोक्न।
बाबी किसानको मेहनत देखेर नि पसिना आउँछ मेरो।
कहाँ छ झुप्पो?
ओइ तपाईँले त पुरिदिनु भयो त्यो टमाटर त्यहाँ कत्रो थियो हो रि त्यता।
ए यहाँनिर देखिहाल्छ त, चस्मा त खतरा लगाएको छ त।
बा चस्मा त एकदम खतरा जुमवाला लाउनु भएको क्या वाला,
एउटा झुप्पो पुरै रहेछ त पाकेको नि।
त्यही भने त।
ओ उता पनि रहेछ,
ल
टाउकैमा आइहाल्यो। ए केही हुन्न, पाके अमिलो भइहाल्छ यो।
काँचो पनि छ।
अब छिपिसक्यो नि त, अब टमाटर किन्नु पर्दैन, भइहाल्छन् खानेभरि। ल
हाल्नु
रहेछ यहाँ रोक है, अब छैन होला।
पक, तेरो आज सुई लाग्छ, कता कता लाग्नु पर्ने पक। तेरो पनि बाजा बच्चा आज यति चर्को स्वरले बोल्नु नि इमान्दार भएर बस्छ। तँलाई नुहाउन आइज भन्दा त किरकिर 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 भाग्ने, पहिल्यै पानीको आवाज सुन्नै नहुने।
काट्ने पहिले
के अरेको आमालाई?
मोटर चलाए कि यसले थाहा पाइहाल्छ मलाई नुहाउँछन् भनेर। ल यति रहेछ अब।
ल झोली भरिदिए।
ल
ल सकियो होइन?
यो सकियो। अब एकछिनपछि सिमी टिप्ने हो।
अँ
पहिला यताको काम भ्याइहाल्नु म। नानु कहाँ राखेँ मैले?
हजुर के
ए यहाँ छोडिदिए मेरा काम गोर्ने होइन, यहाँ मल हालिदिनु लागेको के मकैमा।
कुटो फेरि गोर्न लाउनु भयो यति घाममा?
अब यति नहाले त कहाँ पकाउँछ, बसिहाल्छ त मकैभित्र।
यस्तो घाम छ। बस यतिले के छाया हुन्छ र? यसलाई फेरि साथी हो यो, आमाले काम गर्दाको साथी।
बिगार्ने साथी हो।
त्यही भएर यो धोतीले यो साडी त्यही भएर लगाइदिएको कि मैले खासमा स्याट्टै नजाओस् भनेर।
आजभोलि त आउँदैन, हेरिरहेको
ए यताबाट घुमेर जाँदा त अलि अल्छी नै लाग्छ नि त अलि अरे कि। लिची पनि झम्मै भयो।
ऊ आँप यतातिर तानेर बाँधिदिएको थियो।
ए अँ बाँधिदिनु भयो।
काम त अब मैले हो गर्ने,
हेर यो घाममा कहाँ कुन्टोभित्र छिर्नु भयो।
त्यही भएर त अब ठुलो भयो
के नाक ठाडो बनाएको मोबाइल खाने होस् ल।
भोक लाग्यो होला। अब बिस्कुट
तेरो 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 घोप्टे जाउँ हो, म टोकिदिन्छु न कल कल न।
यो खान्छ, भात फालेको छ हिजो बेलुकाको छोडिदे, भोक लाग्यो तिमीलाई।
तर जे होस् मेरो जोजोले चाहिँ खतरा ड्युटी गर्छ है साथीहरू, खतरा ड्युटी गर्छ क्या, डेन्जर छ यो। छोटा प्याकेट बडा धमाका हो लाइक मी। ल मेरो झोली चाहिँ यतिले भरियो होइन। यो हेर्नु, यो पछि पछि हेर्नु, यो पछि पछि सुन्दै सुन्दै के हो मेरो यस्तो छ फेरि
मेरो अगाडि आएर
बिचरा साथी बन्दै यहाँ बाबाले लुगा धुने बेलामा पुरा बाबालाई यहाँ टच भएर शरीरमा ट्वास अड्डेर लुगा धुन लाएको हेर्छ कुट्छ यहीँनिरै।
साथी।
तँलाई आछी आछी गर्दै मलाई किन पछ्याइरहेछस्?
त्यही त
यो हेर त यो भात, हेर त भात नखाएर झिँगा लागेर यो फोरी। मैले जुत्ता लगाएको नि त यहाँ फ्याँक्नु भएको छ रिसले। त्यो कि सरसफाइमा त टु मच के। ल म गएको भित्र नुहाइदिउँ, नुहाउने हो बौलो। ल म एउटा हातले मोबाइल एउटै हातले म भित्र लागेको आफ्नो पोका लगेर। गाह्रो छ गाह्रो छ। यसलाई चाहिँ म यहाँ राखिदिन्छु, एउटा भाँडामा राखिदिन्छु। अहिले चाहिँ यहीँ खनाएँ। उही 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 यता चाहिँ नजा, यति जा। रमाइलो होइन यस्तै त हो नि, बिदामा बसेर मम्मीसँग यस्तै यस्तै गर्न पाइन्छ। यो भयो, यसलाई चाहिँ भाँडामा कटोरामा राखिदिन्छु। भाँडा भिजाउनु भएको मम्मीले यहाँ ल्याएर भिजाउनु भएको छ। भगवान्, दुध जस्तो देखे चाहिँ पानी चामल गरेको पानी हो। म चाहिँ भाँडा धुन्छु, अलिअलि सरसफाइ गर्छु। अब तयार हुन्छु भनेको तयार नि भएको छैन म चाहिँ। यस्तै हो मेरो काम। मम्मीले खै के के बारीमा काम गर्न लगाएको देखेर नि म गइहालेँ क्या। भात पाक्दैछ। ल ओके साथीहरू, म चाहिँ भाँडा माझ्छु, तयार हुन्छु। अब त्यसपछि के इन्ट्रेस्टिङ छ तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। सक्नुहुन्छ साथीहरू, म ready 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 भइसकेँ। म चाहिँ अब एकछिनमा खाना खाएर नि जाने हो नि त। यो के भन्छ, सरी, यसलाई बनाउनु। अनि मम्मी चाहिँ खै सिमी आमै, मम्मीको काम झ्याङटा झुम्टीको बिचमा यहाँ हेर्नु है,
ए झ्याङटा झुम्टीकै बिचमा फल्ने हो।
यस्तो छ हालत मम्मीको। टोयलेट जान पर्यो भने त लौ न नि भैया, हान्देऊ गुलेलीले। उहाँ थुपार्दै राख्नु भएको रहेछ, यत्रो बनाइसक्नु भएको भाइ। ओहो, अनि के छ त मम्मी, यो एक्लै खाने कि छिमेकीलाई बाँड्ने कि के छ विचार?
होइन, हाम्रै घर परिवार खान्ला नि त। यो हरियो हरियो आजभोलि पकाएर खाने।
ओहो,
यो सुकेको दानालाई चाहिँ कुकरमा भिजाइदिने एक रात होइन, अनि कुकरमा सिटी लगाउने, अनि आलुमा मिसाएर खाने।
यस, सिक्नु है साथीहरू। ए गुड।
दाना भएको आलुसँग दाना र आलु गजब मिठो हुन्छ। यो सबैलाई यो थाहा हुँदैन।
त्यही त, बस सिक्नु है, थाहा छैन भने सिक्नु।
मिठो हुन्न भन्छन्, मिठो हुन्न भन्छन्, यो सुकेको फालिदिन्छन् के, दाल मिठो हुँदैन।
ए
तर यसलाई त्यही हो, भिजाउने, कुकरमा सिटी लगाउने, त्यसपछि त्यही हो आलुमा मिसाउने अनि खाने, त्यही हो, त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, बुझ्नु भएन? त्यही हो साथीहरू।
अब गेडागुडी र आलु भनेपछि मिठो हुन्छ नि त।
ओहो, लिनु।
त्यही भएर कराइहालौँ, आफ्नो बारीमा फलेको हर्काइदिन्छु।
अनि यो हरियो हरियो कहाँ राख्ने हो त?
हरियो पनि यहीँ राख्छु म, आफै आफ्नै तरिकाले छुट्टैहाल्छु नि।
बोरे भाँडाकुटी खेले जस्तो,
अब यहाँ छुट्याउनु भन्दा त्यहाँ छुट्याउनु सजिलो हुन्छ कि।
भाँडाकुटी खेले।
अब के गर्ने त, टाइम पास पनि हुन्छ, त्यत्तिकै बस्नुभन्दा अनि आफ्नो
सही हो, कति राम्रो यो हरियो निकालिरहेको छु मैले चाहिँ। इस, यति छ, लिनु मम्मी। कति धेरै यो त लाग्छ होला आधा घन्टा त।
यो लाग्दैन, अब लाग्ने भयो भने लाग्ला।
या ल मम्मी निकाल्दै गर्नु, म टोयलेटतिर पनि जान्छु होइन।
हस् हस्
कति निस्किँदो रहेछ म तपाईँहरूलाई लास्टमा सेयर गर्नेछु, हेर्दै गर्नु होला।
हस्।
चक्कर आयो यार। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई सिमी देखाउँछु है। मम्मी ल्याएर यहाँ राखिदिनु भएको छ कि म फेरि अरू अरू काममा बिजी हुन्छ नि त। यति निस्केको छ हेर्नु त, यति निस्केको छ। यो सबै घरै खाने रे होइन, अब बेच्न जानु भएन। छिमेकीलाई पहिला अलिअलि दिने दिइसक्नु भयो, अब यो चाहिँ घरमै खाने रे, मिठो हुन्छ रे भन्नुहुन्छ। यही नै हो आजको मम्मीको खेती किसानी। अब अरू त्यस्तो केही पनि छैन हजुर, केही नै। अनि हामीहरू चाहिँ अब खाना खान्छु, म खाना खान्छु, अनि म चाहिँ पार्लरतिर जान्छु। मैले तपाईँलाई पहिले नै भनिसकेको थिएँ कि म ऐनामा हेरिरहेको छु है, पार्लर जाने हो। यो नङको लागि मात्रै हो, अरू केही पनि होइन। अरू त्यस्तो मलाई केही पनि आउँदैन साथीहरू, नर्मली मेकअप हो। अब आजभोलि अलिअलि आफै घरमा सिकेको, त्यस्तो पनि होइन। अब नर्मल डेली, त्यस्तो अरू केही पनि गर्दिनँ म, त्यो फेसियल सिएसियल केही पनि गर्दैन रे के गर्छु बारे, तर वर्षमा एकचोटि हो। अनि त्यस्तो होइन, जस्ट नङ मलाई एकदमै रहर लागेको, कहिले पनि मेरो रहर पुरा नहुँदै भाँचिन्छ कि खै मलाई नसुभेको कि अब लास्ट हो यो गराउँछु, त्यो पनि भएन भने म I promise म हाल्दिनँ, यो लास्ट हो। अब जान्छु। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। इफ मिल्यो भने म यसको पनि भ्लग अलग्गै बनाउँछु, नेल एक्सटेन्सन गरेको भ्लग पनि अलग्गै बनाउँछु यदि मिल्यो भने। मलाई एकदम अल्छी लाग्छ आजभोलि के भएको। So thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। जसले युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु, सब्सक्राइब गरिदिनु भन्दै अहिलेलाई चाहिँ बाई बाई।